सकसमा देश यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जेनजी विद्रोहको रापतापमा देशले नयाँ सरकार पाएको छ र नयाँ प्रधानमन्त्री नियुक्त भइसकेको अवस्था छ। संसद विघटित छ भने 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने प्रतिबद्धता नयाँ सरकारले गरेको छ। आखिर अब देश कुन प्रक्रिया भएर अगाडि बढ्ला? देशमा के अहिले संविधान बाँकी छ अथवा यो व्यवस्था बाँकी छ कि छैन? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ मानवाधिकारवादी चरण प्रसाई र वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित। स्वागत छ कार्यक्रम दुवैजनालाई।
धन्यवाद सर।
ल, देशमा अहिले संविधान जिउँदो छ कि छैन?
संविधान जिउँदो छ, त्यसमा त कुनै दुई मतै छैन, किनभने यही संविधानकै धारा टेकेर राष्ट्रपतिले चाहिँ यो अन्तरिम चुनावी सरकार चाहिँ सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको अध्यक्षतामा अथवा मन्त्री उहाँलाई प्रधानमन्त्री बनाएर चाहिँ उहाँले चाहिँ अहिलेको सरकार गठन गर्नुभएको छ।
धारा टेकेर भन्नुभयो, त्यो धारामा टेक्ने ठाउँ थियो कि थिएन?
अब त्यो धारामा अब धारा 61 टेकेर त्यो गरिएको भनेर भनिएको छ।
कतिपय टेक्ने ठाउँ नै थिएन भनिरहेका छन्, विशेष गरी राजनीतिक दलका नेताहरूले भूमिगत रूपमा होइन, अन्य ठाउँमा टिप्पणी आइरहेको छ।
होइन होइन, त्यो आफ्नो आफ्नो इन्टरप्रिटेसन होला। भोलि गएर तपाईँको त्यसले सर्वोच्च अदालतले पनि आफ्नै किसिमको इन्टरप्रिटेसन त्यसको देला। तर उहाँको नियुक्ति तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने उहाँको नियुक्ति यो संविधानबाट बाहिर भनेर चाहिँ भनेको छैन। उहाँको नियुक्ति चाहिँ संविधानको कुनै एउटा धारा टेकेरै उहाँको नियुक्ति गरिएको छ भन्ने कुरा चाहिँ तपाईँ हामीले चाहिँ मनन गर्नुपर्छ भनेर।
भनेको नयाँ प्रधानमन्त्री जुन ढङ्गबाट आए र अहिले संसद विघटन भएको छ र 6 महिनाभित्र निर्वाचन गराउने भनेको छ प्रतिनिधि सभाको, होइन, फागुन 21 गते, यो सबै ठिकै छ, यसमा के बिग्रिया छैन है त?
ठिक छ, बिगाएको छैन, ठिक छ।
ल, यहाँ गान्धी पण्डित, यहाँलाई के लाग्छ?
धन्यवाद सुशीलजी।
के लाग्छ तपाईँलाई चाहिँ के लाग्छ? अहिले धारा संविधानको धारा 61 को 4 त्यसमा भनिएको छ संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ, मा टेकेर गरिएको भन्ने कुरो छ। तर राष्ट्रपति कार्यालयको विज्ञप्तिले के भन्छ भने त्यहाँ राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम चाहिँ यो काम भएको भन्ने सन्दर्भ जोडिएको छ राष्ट्रपति कार्यालयको विज्ञप्तिमा। यो संविधान त ठिक छ अथवा संविधान मिचेर भयो यो प्रधानमन्त्रीको नियुक्ति, तपाईँलाई के लाग्छ?
संविधानको धारामा टेकिएको छ। संविधानको धारा 61 को उपधारा 4 ले संविधानको संरक्षण र कार्यान्वयन गराउने अधिकार र दायित्व र कर्तव्य राष्ट्रपति भएको हुनाले राष्ट्र संविधानको संरक्षक छन्।
हो।
त्यो संविधानको संरक्षक भएर विशेष परिस्थितिवश संविधानको कार्यान्वयन संरक्षणको मकसदले र जुन आन्दोलनपछि यस्तो विघ्न भएपछि जब देश झन् ठुलो दुर्घटनामा नजाओस् भनेर राष्ट्रपति र सेनापति सेनाका प्रमुखले ल हामी यो तिमीहरूको युवाले आन्दोलन गर्यो, नयाँ चाहिँ ठुलो दुर्घटना भयो, अझै देश दुर्घटना जान सक्छ, आऊ वार्तामा गएर हामी अगाडि बढ्छौँ भनेर बोलाएको सन्दर्भमा त्यो सन्दर्भमा एउटा राजनीतिक परिवर्तन सन्दर्भमा विशेष परिस्थितिमा राष्ट्रपतिले धारा 61 बोलाएको हो। बरु एउटा के भन्थ्यो अझै राम्रो, यतिमै यो धारा 61लाई गरेको कुरालाई संरक्षक मात्र होइन कि र यो आवश्यकताको सिद्धान्त जसलाई सर्वोच्च अदालतले योभन्दा अगाडिको मुद्दामा पनि फैसला गरेर स्थापित भएको आधारमा गरेको।
यो आवश्यकताको सिद्धान्त यो संविधानमा कहाँनिर छ? संविधानमा कहाँनिर छ आवश्यकताको सिद्धान्त?
तपाईँ बुझ्नुहुन्न सुशीलजी, तपाईँले प्रश्न सोध्नुभन्दा अगाडि होइन सुन्नु, म भन्दैछु
भनेको सर्वोच्चको नजिर भन्नु क्या? होइन, मैले तपाईँलाई सोधेको छु, सर्वोच्चको नजिरको कुरो गर्नुभयो कि संविधानमा कहाँनिर छ आवश्यकताको सिद्धान्त भनेर सोधेँ?
संविधानको सर्वोच्चको नजिक संविधानको व्याख्या गर्दाखेरि योभन्दा अगाडि पनि जुन बेलामा त्यहाँ खिलराज रेग्मीलाई प्रधानमन्त्री राष्ट्र के अरे प्रधान न्यायाधीश हुँदा हुँदै त्यही पदमा कायम राखेर जब खिलराज रेग्मीलाई तत्कालीन कार्यवाहक के अरे
अध्यक्ष
यो त
क्याबिनेटको अध्यक्ष नियुक्त गरियो, त्यो बेलामा व्याख्या गरेको हुनाले आवश्यक सिद्धान्त बरु
नजिर भन्नुहोस् न त, मैले संविधानमा सोधेँ, संविधानमा त छैन नि होइन, आवश्यकताको सिद्धान्त कहीँ छैन नि, छ त?
म भनौँ, जवाफ दिउँ,
छैन नि, छ कि छैनबाट सुरु गरौँ न। संविधानमा डक्ट्रिन अफ नेसेसिटीका केही कुराहरू छन् कि सर्वोच्चको नजिरको आधारमा गरेको भनेको तपाईँले?
म जवाफ दिउँ।
जवाब हो।
संविधानमा त्यो छैन। तर धारा 61 को व्याख्या भएको छ। धारा 61 को व्याख्या भएपछि संविधानको व्याख्या अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालत छ, उनले गरेको व्याख्या कानुन सरह हुन्छ, त्यति मात्रै हो
त्यो भनेको अघिल्लो नजिरका आधारमा पनि डक्ट्रिन अफ नेसेसिटी लगाएको भए पनि हुन्थ्यो भन्ने तपाईँको तर्क रह्यो, त्यो गरेन।
पनि छ। लायो अहिले मेरो तर्क थप्नु पाउँ तपाईँलाई। तर्क के अरे अझै राम्रो के हुन्थ्यो भने संविधानको धारा 61 ले उहाँलाई संरक्षक मान्यो र संविधानको संरक्षण गर्नु उहाँको कर्तव्य हो।
हो।
बडो हामी जटिल परिस्थितिमा थियौँ। उहाँले 273 है भनौँ, संविधानको धारा 273 भनेको चाहिँ के हो त भन्दाखेरि सङ्कटकालको अवस्था घोषणा गरेर के गरेको भए के हुन्थ्यो भने धारा 76, धारा 77 लगायत प्रधानमन्त्री चाहिँ नियुक्ति गर्ने या व्यवस्थापकीय अधिकार चाहिँ निलम्बन हुन्थ्यो। त्यो सबै अधिकार आएर 273 अनुसार राष्ट्रपतिमा रहन्थ्यो। र राष्ट्र सुन्नुहोस् मैले भन्न दिनुहोस्, एकदम छोटो रूपबाट भन्छु, राष्ट्रपतिले त्यो सङ्कटकालीन व्यवस्था घोषणा गरेर प्रधानमन्त्री नियुक्ति गरेर त्यसपछि त्यही संविधानको धारा 273 को उपधारा 3 अनुसार तुरुन्त फिर्ता लिने।
सुनि त रहेको छु म।
सङ्कटकालीन फिर्ता लिएपछि के भयो त भन्दाखेरि अब उनी नागरिक प्रधानमन्त्री भयो। अब छोटो मात्रै दिउँदिउँ। अब संवैधानिक व्यवस्था के भने नेपालको संविधानले अहिले पनि प्रधानमन्त्रीले सिफारिस गरेर संसद विघटन गर्न पाइँदैन, मिल्दैन।
हो।
अब यहाँ संसद कसरी संसद विघटन भयो त?
हो।
संविधानमा त्यो व्यवस्था छैन, लेखेको छैन भन्नुहुन्छ। कहिलेकाहीँ के भन्छ भने संविधानको धारा 305 छ। संविधान धारा 305 ले बाधा अड्काउ फुकाउने व्यवस्था गरेको छ। बाधा अड्काउ फुकाउ गरेको त हुन त त्यो चाहिँ संविधान भर्खर लाग्दाखेरिको अवस्थामा भनेको थियो, तर त्यसको विषय बरु आवश्यक सिद्धान्तलाई लिबरल व्याख्या गरेर यो संविधान कार्यान्वयन गर्दाखेरि कुनै बाधा अड्काउ भयो, संविधान कार्यान्वयनमा अप्ठ्यारो भयो भने प्रधानमन्त्रीको सिफारिसमा चाहिँ यो बाधा अड्काउ फुकाउने आदेश भएपछि त्यो सिफारिसलाई राष्ट्रपतिले कार्यान्वयन गरेपछि बाधा अड्काउ फुट्किन्छ भन्ने नाताले के भनियो त भन्दाखेरि अब सुशीला कार्की प्रधानमन्त्री नियुक्त भइसकेपछि उनले धारा 305 लाई टेकेर बाधा अड्काउको अन्तर्गत उनले निर्णय गरेर अब यो संसदलाई विघटन गरी पाऊँ, बाधा अड्काउ गरी पाऊँ भनेपछि त्यो आदेशबाट चाहिँ संसद विघटन भएको संविधानको व्यवस्था यही हो। अब यसलाई मान्ने नमान्ने व्याख्या आफ्नो आफ्नो।
त्यसो गर्नु पर्थ्यो, तर त्यसो गरिएन। जुन ढङ्गबाट संसद विघटन भएको छ, संसद विघटन गर्नेको यो म राष्ट्रपति कार्यालयको विज्ञप्ति पढेर सुनाउँछु हाम्रा दर्शकका निमित्त पनि। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूको सिफारिस बमोजिम मिति 2082 साल भदौ 27 गते शुक्रबार रातको 11 बजेदेखि लागू हुने गरी वर्तमान प्रतिनिधि सभाको विघटन गर्नुभएको छ। मिति 2082 साल फागुन 21 गते बिहिबारका दिन नयाँ प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी मिति तोक्नु भएको छ। 2082 साल भदौ 27 गते शुक्रबार भनेर यो राष्ट्रपति कार्यालयको विज्ञप्ति आएको छ। भनेको तपाईँले भने जस्तो संविधानका ती धाराहरूलाई टेकेर त संसद विघटन गरिएन। ठिक छ, त्यसो संसद विघटनको कुरो चाहिँ संविधानमा त के हो?
मैले बुझेको मलाई म बताइदिन्छु अब के हो त्यो निर्णय के गयो, चिठी लेखिएको छ, आज संसद विघटन भएको छ, संविधानभित्र कि संविधान बाहिरभन्दा संविधानभित्र। किन संविधानभित्र भनियो त भन्दाखेरि संविधानलाई फालिएको छैन। अब दफा 61 हो कि दफा 305 हो कि 267 त्यो हेरेर अब निर्णय के गरेको छ, उसले चिठी त लेखेको छ, निर्णय त गरे होला त्यो हो, त्यसमा व्याख्या ठाउँ छ।
होइन, मैले तपाईँलाई सरसरी सोधेको चाहिँ निर्णय के गरे भने निर्णय गर्ने रेफरेन्स त यो हो नि त, सन्दर्भ त संविधान हो नि त, होइन त?
हो
त्यहाँ छ त। भनेको प्रधानमन्त्रीले कुनै पनि हालतमा संसद विघटन गर्न पाइँदैन भनेर हिजो दुई दुईचोटि जसरी देशमा आन्दोलन भएको थियो नि, तत्कालीन प्रधानमन्त्री केपी ओलीले दुई दुईचोटि संसद विघटन गर्दा सुशीला कार्कीजीहरू अहिले जो प्रधानमन्त्री बन्नु भएको छ उहाँहरू त्यसको विरोधमा हुनुहुन्थ्यो, संसद विघटनको विरोधमा हुनुहुन्थ्यो। र आज जसरी संसद विघटन भएको छ, मैले राजनीतिक संस्कारको कुरो गर्दैछु यसमा एकचोटि, यो संविधानको कुरो मात्रै होइन, आफूलाई आउँदा त्यही कुरो सही, अरूलाई आउँदा त्यो कुरो गलत हो के हो?
सुशीलजी, मैले तपाईँले सिधा के भन्न खोजेको, यो
मलाई सिधा तपाईँसँग सोधेको चाहिँ प्रतिनिधि सभा विघटन संविधान अनुसार छ कि छैन तपाईँलाई चाहिँ के लाग्छ?
आन्दोलनमा भएपछि के गर्यो भने आन्दोलन उग्र भएपछि अब राष्ट्रपति र चाहिँ सभामुख के अरे सेनाध्यक्षले बोलाएर युवाको चाहना अनुसार देशलाई रूपान्तरण गर्नुपर्छ, भ्रष्टाचार मौलाएको छ।
त्यो राजनीतिक विषय हो, मैले त्यसलाई राजनीतिक विषय सोधिनँ।
अनि त्यसो लागि अब वार्ताको लागि बोलायो, यो वार्ताबाट आयो के अब संविधान के यो निर्णय भनेको के संविधान भनेको यो आन्दोलन ठिक थिएन भन्न खोज्या हो र
मलाई यति भनिदिनुहोस्, मलाई त्यो संसद विघटनको कुरो संविधान अनुसार छ कि छैन?
276 अनुसार नै संविधान मेरो दृष्टिकोणमा संविधानको धारा 61 मलाई थाहा छैन के कुरा, मैले बुझेको अनुसार मलाई सुन्नुहोस्, मैले सल्लाह मागेको दिएँ, तपाईँले के चिठी ल्याउनु भएको छ मलाई थाहा भएन, भोलि के निर्णय भयो थाहा भएन, चिठी ल्याउनु भयो होला, चिठी त विघटन भएको जानकारी दिएको मात्रै हो, निर्णय त भयो होला नि त राष्ट्रपतिले।
हो, होइन, जनताले जान्ने अधिकार त्यो छ।
तपाईँ जानकारी दियो, उहाँले चिठीमा के लेख्नु मलाई थाहा भएन।
मलाई एउटै कुरा भनिदिनु न, भर्खर नियुक्त हुनुभयो प्रधानमन्त्री, उहाँले संसद विघटनको प्रस्ताव लानुभयो होइन त, राष्ट्रपति समक्ष संसद विघटन भयो, त्यो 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 छ यहाँ त्यो प्रक्रिया अथवा त्यो प्रावधान संविधानमा छ
होले भन्नुभयो। मैले अहिले के भने तपाईँलाई, छ
कि छैन भन्नु न, कहाँ छ?
संविधानमा अहिले भने नेपालको संविधानले सिधै रूपबाट यदि संसदमा बहुमत ल्याएर केपी शर्मा ओलीले बहुमत गुमाएर संसदलाई हटाएको भए एउटा हुन्थ्यो। केपी शर्मा ओलीले बहुमत नपाएर राजीनामा दियो। सुन्नुहोस् मेरो कुरा सुन्नु, तपाईँ राजनीतिलाई यसरी घुमाएर तपाईँको मात्रै कुरा नल्याउनु।
मलाई धारा भन्नु न, म धारा भन्दिनँ होइन, अब मलाई किन भन्छ हाम्रा दर्शकहरूलाई यो बारेमा जिज्ञासा राख्नेहरूलाई एउटा विज्ञको कुरा भन्नु सुनाउँदैछु।
तपाईँ धारा अब तपाईँले एउटा के भनिदिनु, मलाई के भनिदिनुहोस् भने,
अलिकति मलाई पनि दिनुहोस्, अनि फेरि त्यहाँ आउनुहोस् कि खालि तपाईँहरूको दोहोरो मात्रै कुरा अप्ठ्यारो हुन्छ।
ल ल म आउँछु, ल तपाईँ कहीँ आएँ, ल तपाईँ कहाँ आएँ, ल प्रसाईजी यहाँ कहाँ आएँ। ल मलाई अलिकति तपाईँले चाहिँ मानव अधिकारको कोणबाट यो घटनालाई हेर्नु त, यो तपाईँ हाम्रो जीवनमै सायदै यस्तो खालको यो ध्वंस भएको थिएन। जेनजीहरूको जो माग थियो एकदम सही माग थियो, एकदम राम्रो, उहाँहरू सामान्य ढङ्गबाट शान्तिपूर्ण ढङ्गबाट ती कलिला नानीहरू देशका निमित्त उठ्दा निकै सुन्दर दृश्य लागेको थियो हामीलाई। तथापि भाद्र 23 गते जब मध्याह्न ढल्कँदै गयो र जे भयो त्यो जस्तो कुरूप दृश्य न हाम्रो पुस्ताले सोचेको थियो न सोच्न सक्थ्यो। त्यो खालको घटना हामीले हाम्रा दर्शकहरूलाई टेलिभिजनको पर्दामा देखाउन हामी बाध्य भयौँ। मानवाधिकारवादीको चस्माले त्यो घटनालाई के देखिरहनु भएको छ तपाईँले?
अब त्यो म भन्छु होइन, अहिले तपाईँहरूको बिचमा जुन होइन कानुनी कुरा भन्दाखेरि पनि त्यसमा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने अहिलेको यो म्यान्डेट भनेको चाहिँ जनताकै अथवा त्यो आन्दोलनकै नै म्यान्डेट हो होइन।
म अलिकता होइन कानुनी कुरा उहाँसँग
अब त्यो आन्दोलनको म्यान्डेट भएकोले गर्दाखेरि यो मुलुक चाहिँ सरकारविहीन अथवा यो राज्यविहीनताको अवस्थामा त पुग्नु हुँदैन र त्यसको त निकास त चाहिन्थ्यो नै होइन।
हो चाहिन्छ, हो
दुई चार दिन चाहिँ तपाईँको अन्यलको जुन स्थिति थियो नि, यो मुलुकमा अब के हुने, उहाँ अब राष्ट्रपति नै कहाँ हुनुहुन्छ भन्ने कुरा पनि थाहा थिएन।
हो
अब के हुन्छ यो देशको यो भविष्य भन्ने कुरा तपाईँ हामी सबै चिन्तित थियौँ नि।
ठिक छ, त्यसमा हाम्रो विरोधी नै छ।
होइन, मुख्यतया तपाईँ हामीले हेर्नुपर्ने कुरा त्यो चिन्तालाई चाहिँ यसले समाधान गरेन होइन, मुख्य इस्यु चाहिँ त्यो हो होइन।
हो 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 त्यही नै।
त्यसैले म के अनुरोध गर्न चाहन्छु भने तपाईँ एउटा पत्रकार, वरिष्ठ पत्रकार, जनताहरूलाई सुसूचित गर्ने पत्रकारज्यूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हामीले अहिलेको जुन अवस्था हो, तपाईँले एउटा कुरा के भन्न चाहन्छु भने राष्ट्रपति रामचन्द्र पौडेलजीले उहाँले चाहिँ त्यो शपथ ग्रहण गरिसकेपछि बधाई दिइसकेपछि बधाई दिने बेलामा तपाईँ सफल हुनुहोस्, देशलाई बचाउनुहोस्।
देशलाई पनि बचाउनुहोस्।
हेर्नुहोस् त्यो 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 शब्द उहाँले त्यति दुईटा शब्द, यहाँ सुन्नुहोस्, यो गम्भीर कुरा छ के, गम्भीर कुरा छ
ठिक छ, ठिक छ।
संविधान दफा मात्रै होइन कि
होइन, दफा मात्रै होइन, गम्भीर कुरा छ। यस्तो गम्भीर कुरामा चाहिँ हामीले छिद्र छिद्रलाई कोट्याएर हेरेर होइन, यहाँ सुन्नुहोस् न, होइन दर्शकले त्यस होइन
हामीले त होइन, दर्शकहरूले अथवा कोही व्यक्तिलाई यो बारेमा रुचि छ भने विज्ञले भनिदिनुहोस् भन्ने मेरो आग्रह हो।
होइन सुशीलजीलाई
निकास खोज्नु अझै राम्रोसँग स्पष्ट हुनुपर्छ, पारदर्शी हुन्छ मुलुक अगाडि बढ्दा भन्छौँ हामी त।
यहाँ सुन्नुहोस् न, सुशीलजीलाई पनि मेरो अनुरोध गर्ने अनुरोध के हो भने दर्शकहरूलाई पनि हामीले त्यो भाइब दिनुपर्छ कि, त्यो भाइब चाहिँ दर्शकलाई दिने कि नै तपाईँ हाम्रै काम हो।
हो त्यही दिन खोजेँ मैले।
त्यसैले अब म मानव अधिकारको कुरामा म आउँछु होइन।
ल
त्यसलाई म के भन्न चाहन्छु भने यो जुन अब योभन्दा अगाडि यो चैत्र 15 गतेको जुन घटना हो नि, त्यो घटना हुँदाखेरि पनि तपाईँ हामी यसरी नै बसेर निकै लामो छलफल, 1 घन्टै तपाईँले छलफल गराउनु भएको थियो।
हो
त्यो समयमा पनि त्यो ज्यान गएको थियो, हाम्रो यी एमडिज टेलिभिजनका पत्रकारकै ज्यान समेत गएको थियो, अर्को एकजना किर्तिपुरको युवाको पनि ज्यान गएको थियो।
सुरेश रजकको ज्यान गयो।
त्यो समयमा हामीले के भनेका थियौँ भन्दाखेरि त्यहाँ एउटा न्यायिक छानबिन समिति गठन गरिदिनुहोस् होइन, सत्य तथ्य के हो, त्यो को जिम्मेवार छन्, त्यसमा चाहिँ सुरक्षा निकायको के गल्तीहरू छ, किनभने त्यो सुरक्षा निकायहरूले गरेको गल्तीहरूलाई चाहिँ राज्यले ढाकछोप गर्नु हुँदैन, त्यो व्यक्तिमा जानुपर्छ।
त्यो राज्यले चाहिँ सम्पूर्ण त्यो व्यक्तिहरूले गरेको अपराधको चाहिँ जिम्मा लिनु हुँदैन। र त्यो दोहोरिएको कारण चाहिँ 62-63 को जुन आन्दोलन हो, आन्दोलनमा चाहिँ यो कृष्णचन्द्र रायमाझी आयोगले दिएको जुन सिफारिस हो 200 जनालाई हेर्नुहोस् कारवाही गर्नलाई यो राजा समेत, तत्कालीन मन्त्रीमण्डलको अध्यक्ष राजा ज्ञानेन्द्र समेतलाई सिफारिस, त्यो कारवाहीको सिफारिस गर्न दिएको आदेश त्यो थन्काएर राख्यो, लाल आयोग त्यसै गरेर थन्क्यो।
हो, उता लाल आयोग त्यसै गरी थन्कियो। त्यो अहिले पनि अब
होइन, त्यसैले मेरो अनुरोध के छ भन्नुहुन्छ भने यो जुन 23 गते र 24 गतेको जुन घटना भयो त्यसकै तपाईँको दण्डहीनताको परिणति भन्नु, ती घटनाहरूमा दोषीहरूलाई उन्मुक्ति दिने, कसैलाई कारवाही नगर्ने, चाहे त्यो राज्य पक्षबाटै भएका हुन्, सुरक्षा निकायबाटै अथवा त्यो आन्दोलनकारीबाट भएका हुन्।
हो,
जस्तै यहाँ पनि भन्नुहोस्, यो जिनजेले होइन,
जेनजी जेनजी
जिनजीले पनि होइन, उनीहरूले शान्तिपूर्ण, म पनि पहिलो दिन त गएको थिएँ सुरुमा होइन, सुरुमा पहिलो दिन जब 12-1 बजीसम्म म त्यहाँ थिएँ होइन, त्यो हेर्दाखेरि उनीहरूको शान्तिपूर्णै थियो।
जेनेरेसन जे भनौँ न, हो, हिंसा हुनुभन्दा अगाडिसम्म हुनुहुन्थ्यो, त्यसपछि हुनुहुन्थ्यो।
त्यसपछि म आएको थिएँ, एकदमै शान्ति होइन, उनीहरूको उद्देश्य चाहिँ शान्तिपूर्ण थियो।
त्यो त अहिले पनि त्यही कुराको पुनरावृत्ति हुन्छ होला नि होइन, मन्दिर त होला।
त्यहाँ बालबालिकाहरू थिए, तपाईँको स्कुल ड्रेस लिएर आएको, ड्रेसमा आएको थिए, आइडेन्टिटी कार्ड भिरेर आएको थिए, भनेको त्यो शान्तिपूर्णै हुन्छ भनेर पनि तपाईँको स्कुलले पनि पठाए छुट्टी दिएर, अभिभावकहरूले उनीहरूलाई अनुमति दिए।
हो,
तर त्यसरी भित्र किनभने यसमा चाहिँ दुवैतर्फभन्दा स्टेट चाहिँ बढी गैर जिम्मेवारी भएको कारणले एक्ज्याक्टली हो, त्यो दण्डहीनताको अवस्था नै हो, जे गरे पनि हुन्छ, उन्मुक्ति पाउँछ,
तत्कालीन सरकार नरसंहारमा किन उत्रियो के? यो घटना आउनुको पछाडिको कारण के लागिरहेछ यहाँलाई? जे गरे पनि हुन्छ भन्ने मानसिकता सुरक्षाकर्मीमा थियो, त्यसको प्रतिफल भोलिपल्ट भोगे फेरि अर्को अमानवीय अवस्था हामीले देख्नु पर्यो होइन।
त्यही त हो।
मैले कानुनका प्राध्यापक साहेब वरिष्ठ अधिवक्ताज्यूलाई सोधेको कुरो के हो, निकास ननिस्कियोस् भन्ने हाम्रो कुरै होइन। जे निकास निस्केको छ त्यो पारदर्शी हुनुपर्छ भन्ने कुरो हो। संविधानमा कुनै धारा टेकेको धारा टेकेकै हुनुपर्छ, देखिनुपर्छ, जनताले थाहा पाउने अधिकार छ क्या। जनताले राष्ट्रपतिसँग अथवा जो जो देशको निर्णय गर्ने मानिसहरू हुनुहुन्छ उहाँहरूले अहिले को कोलाई भेटिरहेका छन्, के के कुरो गरिरहेका छन्, के विषयमा कुरो गरेका छन् उनीहरूले भन्ने पनि थाहा पाउने अधिकार छ जनतालाई है। अब यो गुमराहमा पार्ने कुरो हो नि निकासको लागि भन्ने होइन। मैले तपाईँलाई निरपेक्ष रूपमा यहाँ कहाँ छ त यसको उपाय भनेर सोधिरहेको छु, अरू केही पनि सोधिरहेको छैन। प्राध्यापक साहेब मलाई भनिदिनुहोस् कि संसद विघटन गर्ने यो जुन परिदृश्य छ यो संविधान अन्तर्गतै छ भनिरहनु भएको छ, मलाई त्यो भनिदिनुहोस्। निकास निस्किनुपर्छ भने तपाईँ सहमत, म सहमत, दर्शक सहमत, जेनजी सहमत, सबै सहमत, तर मलाई यो प्राविधिक विषयमा त तपाईँ सोधिरहेको छु मैले तपाईँलाई, संविधानमा कहाँ छ त्यो प्रावधान? छैन भने केवल यो निकासकै लागि भनेर डक्ट्रिन अफ नेसेसिटी मात्रै लगा हो कि अरू केही हो?
सर्वप्रथम सुशीलजी म बोलौँ है त,
बोलौँ यहाँलाई मैले
तपाईँलाई सधैँ ढुकढुकी हुन्छ, ढुकढुकी बोली बिचमा पक्क भएर बिचमा आउनु मन लाग्छ।
होइन
तपाईँले मलाई कुन अर्थमा राख्नुपर्छ? राष्ट्रपतिको सल्लाहकार, त्यो बेलामा चिठी लेख्ने व्यक्ति एउटा चाहिँ जिम्मेवार व्यक्ति या चिठी निर्णय गर्ने व्यक्ति हो कि कानुन हेर्ने व्यक्ति हो?
होइन होइन, एउटा विज्ञ, एउटा विज्ञको रूपमा सोधे
हो, मलाई हो विज्ञको रूपमा हो। विज्ञको रूपले के भयो थाहा छैन, त्यो चिठी पनि म हेर्दिनँ। म चिठी के हेर्छु, म पनि के गरेँ त्यो थाहा छैन, त्यो के लेख्यो हुनसक्छ यो काम गर्ने एउटा त्यहाँ के गर्यो गलत गर्यो, त्यो कर्मचारीले गरेको मलाई थाहा छैन।
विज्ञ ए यो गरेको कुरो मैले तपाईँलाई देखाइरहेको छु।
मैले के त्यो थाहा मलाई पनि थाहा छैन। तर के भने एउटा कुरा के भन्दाखेरि संविधानको संरक्षक भएर राष्ट्रपतिले प्रधानमन्त्रीले नियुक्ति गरेको त हो, त्यो हो।
त्यो त ठिक छ, त्यसमा कहाँ मैले अब संसद विघटन चाहिँ कसरी गर्नुभयो?
अब दुईवटा संविधानको धारा।
हिजो संसद विघटन गरेर त्यत्रो हल्ला किन गरे?
अब प्रश्न के छ भने त्यो चिठी के छ मतलब भएन, त्यो चिठी संविधान होइन। संविधानको दफामा के के हुनसक्छ संविधान के अनुमान गरौँ। संविधान संशोधन गरेर आएको चिठी पनि त्यो लेखेको होला त।
ल ल मलाई संविधानै भनिदिनुहोस् न, कुन कुन टेके होला?
ल संविधान हेरौँ, संविधानका दुईवटा धारा छन्, 76(7 हेर्नुहोस् त, हो स्वयं हेर्नु 76(7 के भने कुनै प्रधानमन्त्रीले विश्वासको या राजीनामा दियो या विश्वास मत प्राप्त गर्न सकेन, नियुक्ति भएकोले विश्वास मत प्राप्त गर्न सकेन या बहुमत ल्याउन सकेन भने ती व्यक्तिले चाहिँ के चाहिँ 6 महिनाभित्र संविधान चाहिँ निर्वाचन गर्ने गरेर संसद विघटनको लागि सिफारिस गर्न सक्छ।
हो भन्नुहोस् त के छ, तपाईँलाई कन्ठै होला, म पल्टाउँछु। हो त्यो अवस्था हो अहिले थियो।
एउटा त्यो अवस्था चाहिँ किन गर्यो भने उनले राजीनामा दिए, सिफारिस गरेनन्।
हो
यदि केपी शर्मा ओलीले राजीनामा साथै त्यो 7 अनुसार दिएको भए संविधानले भएन। अब संविधान अब अहिले चरणजीले अति राम्रो बनायो, यो विशेष प्रश्नमा राजनीतिक दस्तावेज आन्दोलन भएको हो।
ठिक छ, त्यो त के त्यसमा विमति नै छैन भने संविधानको चाहिँ धारा कहाँ टेके भनेर सुन्नु खोजे
सुन्नु न सर, सुन्नु, विमति भएको छ, विमति भएको छ, तपाईँले उपलब्धि बिर्सिनु भएको छ।
खोइ बिर्स्या।
जे त्यो झिनामा छ देखाएर बालका खालको लगाउनु
त्यो उपलब्धिलाई संस्थागत गर्नलाई यो संविधान टेके कि टेकेनन् भन्नेमा पनि प्रश्न
ल तपाईँलाई राष्ट्रपति के गर्नुहुन्थ्यो ल भन्नुहोस्, तपाईँले भन्नुहोस्। म के भन्थेँ भने ल अहिले नगर्नु तपाईँलाई सेना के भनिरहेको छ, हजुर एकदम जनता आन्दोलन भएछ, दण्डहीनता बढ्दो, सरकार छैन, हामी 2 दिन थेकेका छौँ, बडो गाह्रो भयो भन्दाखेरि राष्ट्रपतिजीले म संसद विघटन गर्न चाहदिनँ।
त्यतातिर नजाउँ न, प्रश्नलाई पर्सनलाइज नगरौँ।
तपाईँलाई अझ घटना थाहा थियो, त्यहाँ त के जोड दिएको थियो भने पहिला सङ्घको संसद गठन गर, विघटन गर, पछि प्रधानमन्त्री नियुक्त गर भनेको हो नि। 2 दिन डेढ लाख त्यही भएर भएन। अनि मैले एउटा स्ट्याटस लेखेँ, वे फरवर्ड। संविधानले त संसदमा विघटन पनि गर्न मिल्दैन, राष्ट्रपतिले नियुक्त पनि गर्न मिल्दैन, तर विशेष परिस्थितिमा जब आन्दोलनपछि आएपछि, आन्दोलनपछि 2047 सालमा पनि भएको त्यही हो, 47 सालको संविधानले पनि भएको त्यही हो, 63मा पनि त्यही हो, विशेष परिस्थिति हो किन भन्नु त। र 72मा हुँदाखेरि त्यही घटनाक्रम हाम्रो इतिहास त बन्यो। अब विशेष जनताले भ्रष्टाचार व्यक्तित्वलाई जरैबाट जुन चिज हामीले 30 वर्ष गरेर तपाईँले यति हल्लुङ भएको छ, तपाईँ त्यहाँ बालका खाले हेरिरहेको छ, संविधान कहाँ छ, तपाईँ चाहिँ के अरे सबैले अहिले झन् तपाईँले त्यो आन्दोलनलाई तपाईँ सुन्नुहोस् सर, अब अहिले
मैले कहाँ हेरे हो? यहाँ अनेक खालका टिप्पणी आइसकेपछि तपाईँ विज्ञलाई त्यो स्पष्ट पारिदिनुहोस् मात्रै भने, स्पष्ट पार्न सक्नु भनिदिनु, सक्दिनँ भनिदिनु, सिद्धो विषय हो।
भन्नु पनि भन्नु दोहोऱ्याउँ फेरि गयो दफा 61 अनुसार सुन्नुहोस्, मलाई थाहा छैन के निर्णय गर्यो, संविधानमा गर्ने अधिकार छ। दफा 61 अनुसार राष्ट्रपति संरक्षक हुन्, त्यो संरक्षकको हैसियतले उनले दफा 373 अनुसार के अरे त्यो सङ्कटकालीन घोषणा गरेको हुनुपर्छ 73।
हो, 373 अनुसार गरेको हुनुपर्छ।
त्यसपछि नियुक्ति गरिसकेपछि प्रधानमन्त्री नियुक्ति गरेपछि त्यो घटाएको हुनुपर्दछ है। म के निर्णय थाहा छैन। त्यसरी नियुक्त भएको प्रधानमन्त्रीले अब सिधै 273 76 7मा जान नसक्ने अवस्था भएको हुनाले अब के गर्ने त? युवाहरू जसले आन्दोलन गरे सक्सेस गरेको छ तिनीहरू नगएर फेरि आन्दोलनमा आउँछन्, देश भड्खालोमा जान सक्छ, देशको गृहयुद्धमा छिर्न सक्छ। देशलाई बचाउने हो भने के गरिन्छ भन्दाखेरि संविधानको धारा 305मा गइयो। म संविधान पढ्छु, त्यसले के निर्णय गरेर मलाई थाहा भएन। 305ले के भने यो संविधान कार्यान्वयन गर्ने सन्दर्भको लागि कुनै बाधा देखिएमा प्रधानमन्त्रीको सिफारिसमा या मन्त्री परिषदको सिफारिसमा एउटा त्यहाँ चाहिँ एउटा आदेश जारी गरेर
म पढेर सुनाइदिन्छु तपाईँले भने 305 बाधा अड्काउ फुकाउने अधिकार यो संविधान बमोजिम सङ्घीय संसदको निर्वाचन भई त्यसको पहिलो अधिवेशन प्रारम्भ नभएसम्म यो संविधानको कार्यान्वयन गर्ने कुनै बाधा अड्काउ परेमा राष्ट्रपतिले नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा त्यस्तो बाधा अड्काउ फुकाउन आवश्यक आदेश जारी गर्न सक्नेछ। त्यस्तो आदेश जारी भएपछि तत्काल बसेको व्यवस्थापिका संसद वा सङ्घीय संसदमा चाहिँ अनुमोदनलाई पेश गर्नुपर्नेछ।
हजुर अब बाधाहरूको त्यसले के 300 तत्काल बस्ने संसद भनेको अब निर्वाचन भएर आउँछ अनि त्यसले गरिदिन्छ।
संसद त छैन अहिले भनेको 305 पनि भएको हुन सक्छ भनेको। हो,
त्यो यो चाहिँ किनभने यो हुनु त होइन, आन्दोलन भइसकेपछि यो
ए भनेको विज्ञज्यू, त्यसो हो भने संविधान मिचिया छैन, संविधान मिच्यो भनेर चिच्याउनेहरू चुप लागे हुन्छ होइन, हुन्छ कि हुन्न भनिरहेका छन् भने संविधान मिच्यो भनिरहेका छन्, त्यसो भए हो त्यसो भए
तपाईँ बुझ्नुहोस् के हो संविधान मिच्यो भने के हो, संविधान मिच्यो भने के हो, संविधान मिच्यो भने ल त्यसो भनौँ, संविधान त मिच्यो कुन दिनदेखि मिच्यो भने मैले धारा 5 पढ्नुहोस् त। संविधानको धारा 5 राष्ट्रिय हितमा काम गर्नुपर्ने।
हो।
जबदेखि यो भ्रष्टाचार गरेर लुट्न थाले संविधान त्यहाँबाट मिचियो। अर्को मिचियो के त भन्दाखेरि जब संसदहरू विघटन गरेर एउटालाई अर्को गर्ने त्यो पर्दा राष्ट्र के अरे कुनै पनि दलले देश र जनताको हितको लागि काम गर्नुपर्छ भन्ने लेखेको छ, दलको दर्ता त्यसको लागि छ, संविधान दर्ता त्यहाँ उल्लङ्घन भयो। त्यसपछि ती नेता जनताले म शान्तिपूर्ण तरिकाले आन्दोलन गर्छु भनेर जिल्ला कार्यालयबाट स्वीकृति लिएर उहाँ पनि जानुभएको थियो र नियतता जाँदाखेरि गोली हान्दाखेरि त्यहाँ संविधान मिचियो।
ओ
संविधान मिचियो मात्रै होइन, मिचिसकेपछि तिमी राज्यमा देऊ भन्दाखेरि नदिएर अझै संसद गर्न लायो, त्यो पनि संविधान मिचियो। संविधान मिचै गयो, भ्रष्टाचार पनि गयो। संविधान मिचेर नै दलको त्यही चाहिँ म्युजिकल चेयर भएर 20 वर्ष संविधानको खुकुरो व्याख्या गरेर तपाईँले भन्नुहुन्छ नि पारदर्शी नभइकन खाएर संविधान मिचियो। त्यसपछि अब त्यहाँ आन्दोलन भएपछि जब नियुक्ति गर्ने भयो र यो अपदस्थ भएपछि नयाँ नियुक्ति गर्दा त्यहाँ पनि संविधान नियुक्त भयो। उसले सुशीला कार्की आउँदा पनि संविधान मिचे भयो। संसद गर्दा मिचेको मिचे छ, कहाँबाट अन्त गर्ने त?
मिचेको मिचै छ।
हिजोदेखि मिच्यो, अहिलेसम्म मिचेको मिचे छ। त्यसैले अब निकास किन मिचियो त भन्दा यहाँ व्यथिति, सुशासन, भ्रष्टाचार र राष्ट्रिय राजनीतिलाई कब्जा गरिन्थ्यो। अब यी तपाईँ हामी यस्ता बुद्धिजीवी टोपी लगाएर बस्ने 20-15 वर्ष तपाईँले मिडिया चलाएर कता कता भ्रष्टाचारमा गएर युट्युब कोही बनाउन सक्नुभयो? तपाईँले मैले पहिले बनाउन सकेँ?
ए सक्नु भएन भन्ने लाग्छ तपाईँलाई?
आज ती 18 घन्टामा आज जरादेखि भ्रष्टाचार हटाएको छ सर, त्यसलाई बचाइदिनु।
हामीले जति हाम्रो क्षमता अनुसार तपाईँ सुन्नुहोस्
मलाई म त रुन मलाई हिजो म सुरत किराँत सुदूर गुरुङले भन्दा मलाई किन रुयो भन्दा आज मलाई रुन मलाई हेर्नुहोस्, म हेरेँ यत्रो आन्दोलनको उपलब्धिलाई त नहेर्ने, हेर्नुहोस् यसलाई छिटाएर कति रुन मलाई यो देशलाई भट्कालोमा लानु खोज्छु, लानु सक्नु।
डाक्टर अब कसले हेरेन भने कसले हेरेन आन्दोलनको उपलब्धि कसले हेरेन भन्ने आरोप हो।
प्लिज आज म तपाईँको टिभीबाट यो देशलाई अब जे गल्ती भयो, भ्रष्टाचार भयो, तर राम्रोको लागि उनीहरूले चाहिँ भ्रष्टाचार सुरु, उनीहरूले भ्रष्टाचार गर्नको लागि संविधान मिचेका थिए, यिनीहरूले सुशासनको लागि संविधान मिच्यो।
यस्ता आरोप लगाउन छोडौँ भने ल
कुन चाहिँ संविधान मिचेको ठिक हुन्छ भन्नुहोस्? संविधान त मिच्यो, सुरुदेखि मिच्यो।
मिच्यो, तर यो निकासको लागि मिच्यो, राम्रोको लागि मिच्यो, भ्रष्टाचारको लागि बल्ल राम्रो विश्लेषण आयो डाक्टर साहबबाट।
ल यति हो, त्यति भन्नु हो। बरु अब के गर्ने, अब हो हेर्नुहोस्,
ल
म चाहिँ
अब होइन, अब मैले
मिचेको मिचै छ,
म चाहिँ मिच्यो भन्दिनँ होइन, म चाहिँ मिच्यो भन्दिनँ, किनभने जस्तै आवश्यकता सिद्धान्त भन्नुभयो नि त होइन, यो सर्वोच्च अदालतले व्याख्या गरेकै कुरा हो।
ए
यो मिचिएर उहाँ प्रधानमन्त्री हुनुभएको होइन, त्यो पनि सन्देश नदिउँ होइन,
होइन, त्यो आवश्यकता अनुसार। ल ठिक छ, मैले यो कानुन कुरा बढी उहाँलाई सोध्छु।
होइन त्यो कुरा होइन।
मानव अधिकार यसले निकास देला तपाईँलाई लाग्छ? अहिले जुन प्रक्रिया भइरहेछ, मान्छेले विभिन्न आशंका, जस्तै जुन ढङ्गबाट यो चरम मानव अधिकार उल्लङ्घन सुरक्षा निकायबाट भएको छ, सरकारले त पटक पटक गरेका थियो, हामीले पटक पटक भनेका थियौँ, हामी यो मुलुक कुनै अब श्रीलङ्का र बङ्गलादेश बन्दैछ है भन्दै गर्दाखेरि जनताको त्यो आक्रोश, भुसभित्रको आक्रोश हामीले देखेका थियौँ, त्यो उनीहरू इन्कार गर्थे, उल्टै हामी माथि खनिन्थे होइन। र जुन घटना यो घटेको छ, यो राजनीतिक दलहरूले जिम्मा लिनुपर्छ। अहिले भूमिगत बसेका छन् क्यारे शीर्ष नेता भनाउँदाहरू कहाँ छन्, अनि दोस्रो तहका नेताहरू बोल्न थालेका छन्, अहिले उटपटाङ के के कुराहरू आइराखेका छ। यो पनि फेरि जनताको मानवाधिकार उल्लङ्घन गर्ने यो अर्को खालको अभियान चलिराखेको जस्तो हामीलाई लागिरहेछ होइन। तपाईँलाई लाग्छ यो जुन प्रक्रिया सुरु भइराखेको छ, यो एउटा अघि हामीले अपेक्षा गरे अनुसार एउटा निकासमा जाला,
जान्छ, यो निकासमा एकदमै जान्छ, निर्वाचन पनि समयमै हुन्छ, किनभने अब विकल्प छैन, अब विकल्प छैन, फ्रेस म्यान्डेटै चाहिन्छ।
निर्वाचन समयमै हुन्छ? हो,
किनभने यो संसद एक त असक्षमै भएको चाहिँ तपाईँको धेरै घटनाहरूले देखाइसकेको छ। संसदले के पास गरिरहेको छ भन्ने कुराहरू सांसदलाई उनीहरू आफैलाई थाहा छैन।
थाहा छैन संसदमा कोरम कहिले पुग्दैन थियो।
यो उहाँहरूको चाहिँ यो माउडे भन्दो रहेछ, माउडे नेताहरूले जे भन्नुभयो अथवा शीर्ष भनिएका नेताहरूले जे भन्नुभयो त्यसैमा तपाईँको हस्ताक्षर गर्ने अनि आफ्नो ओपिनियन काहीँ नदिने, गलत काम आउँदाखेरि पनि अपोज गर्न नसक्ने, त्यस्तै किसिमले चाहिँ जुन एउटा संसद बसिरहेको थियो त्यो संसदले चाहिँ फ्रेस म्यान्डेट खोजेकै हो। र तपाईँ हेर्नुभयो भने चाहिँ पटक पटक जस्तै भन्नुहोस्, अहिले पनि संसद अवरुद्ध नै छ, जबरजस्ती संसद चलिरहेको छ, सबै मान्छे फ्लोरमा बसेर चाहिँ होइन
हो, चलेको दिन कोरम पुग्दैन थियो, नचिने अवरुद्ध छ होइन।
होइन होइन त बहिष्कार गर्ने कामहरू पनि, अवरुद्ध गर्ने कामहरू पनि यो संसदमा भइ नै रहेको छ।
त्यही त होइन, हिजोको विकृतिको त जति कुरो गरे पनि त्यो सक्दैन हुँदैन होइन।
त्यसैले होइन,
अब चाहिँ अब
मैले त्यसैले भनेको विकासको जुन कुरा गर्नुभयो नि, तपाईँको धाराले समातेर यो संसद खोलेर सुशीला कार्कीज्यूलाई चाहिँ प्रधानमन्त्री बनाएर यो संसदबाट निकास खोल्ने काम भएको भए ठुलो यहाँ
दुर्घटना नै हुन्थ्यो,
होइन, त्यसो त त्यो गर्ने कसले भनेकै छैन
यहाँ सुन्नुहोस् न, होइन त्यो हामीले संविधानको धारा कोट्याउँदाखेरि कुरा होइन, यहाँ सुन्नुहोस् न, यो तपाईँको यो संविधानको धारा अनुसार संसदलाई जुन अधिकार दिएको छ नि, त्यो संसदलाई दिएको अधिकार चाहिँ संसदलाई प्रयोग गर्न यो अवस्थामा दिएको भए त्यो ज्यान गए त्यहाँ हुने थिएन, त्यहाँ
होइन।
हुनै हुन्थेन।
कत्रो हो हल्ला हुन्थ्यो, मारामार हुन्थ्यो, पक्ष होइन, हिम्मतको कुरा होइन, उनीहरूले ठाउँ पाउँथे यसलाई बिथोल्ने,
त्यो हिम्मत गर्थ्यो होला नि त भने। हो,
प्ले
यो प्रोसेसलाई बिथोल्ने, यो अन्तरिम सरकार बन्न नदिने, नयाँ जुन एउटा चाहना इच्छा, जुन एउटा म्यान्डेट हो होइन, युवाहरूले दिएको जुन म्यान्डेट हो त्यो
हिजो भर्खर उहाँहरू जस्तै विज्ञ वरिष्ठ अधिवक्ताहरू यहीँ बसेर अहिले संसद विघटन गर्नु भनेको देशलाई शून्यतामा लानु हो, भ्याकुममा लानु हो भनिरहेका थिए नि।
होइन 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 होइन
परिस्थिति भनौँ
अनि जनताले कसरी बुझ्ने?
होइन, उहाँहरूको त्यो बुझाइ होला, तर उहाँलाई तपाईँले के सोध्नु भएन भने यो जुन चाहिँ विद्यमान संसद छ, जुन संसदको चाहिँ लगातार दुईटा पार्टीहरूले त यसलाई बहिष्कार गरेकै गरेछन् होइन, होइन, यसले कसरी निकास दिन्छ, कसरी निकास, कसरी देखाउ, 1 2 3 गरेर देखाउनुहोस् भनेर तपाईँले सोद्धाखेरि उनीहरूको जवाफ के हुन्छ होइन?
त्यो पनि सोधियो, सोधिनु होला जस्तो लागेर हामीले। ल अब चाहिँ देश कसरी अगाडि बढ्छ त्यो विषय हामी लिएर आउँछौँ, एक एक गरेर लिएर आउँछौँ। सकसमा देश यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
सकसमा
सकसमा देश यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ मानव अधिकारवादी चरण प्रसाई र वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितसँग। ल अब यतिखेर जे जस्ता परिदृश्यहरू करिब 4-5 दिनमा देखियो, यो यस्तो खालको परिदृश्य यो पुस्ताले सायदै देखेको थियो। र सेना अहिले प्रधान सेनापतिलाई धन्यवाद पनि भन्न चाहन्छौँ हामी चाहिँ। प्रधान सेनापति अशोकराज सिग्देलले जसरी हुन त केही ढिला भयो सेना परिचालन गर्नलाई, त्यो पछिल्लो भादो 23 गतिको साँझ जे जति ध्वंस मच्यो त्यतिखेर सेना सक्रिय भइसक्यो भए क्षति कम हुन्थ्यो होला। तथापि अहिले सडकमा, काठमाडौँको सडकमा सेना देखिँदैन। उहाँले आफ्नो काम सक्नुभयो र खुरुक्क ब्यारेक फर्कनुभयो भन्ने कुरो आइराखेको छ। हुन त औपचारिकता केही आइराखेको छैन। यदि त्यो हो भने प्रधान सेनापति अहिले धन्यवादको पात्र हुनुहुन्छ। उहाँले आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएको छ। नेपाली सेनाको जुन खालको थियो एउटा गौरव, त्यसलाई कायम राख्ने प्रयास गर्नुभएको छ होइन। तथापि अब ये जे आज हामी देखिरहेछौँ, अबको 6 महिनामा यति मात्रै देख्न पाउने अवस्था होइन। नेपाली समाजले धेरै कुरा देख्छ कि जस्तो हामीलाई चाहिँ हिजोको इतिहास दिएर शङ्का बढिरहेछ क्या। त्यही शङ्का निवारण गर्ने प्रयासमा हामी छौँ। अनेक खालका चलखेल, अँध्यारा कोठारमा अनेक खाले हुने निर्णय, अनि विदेशी हस्तक्षेपका अनेक श्रृङ्खलाहरू, जसले गर्दा समयमा निर्वाचन नहुने हो कि, निर्वाचन भए पनि त्यो स्वच्छ र पारदर्शी नहुने हो कि, निर्वाचन भए पनि बहुमत नपुग्ने खालको यही निर्वाचन पद्धतिबाट हुने हो कि, निर्वाचन पद्धति परिवर्तन गरेर निर्वाचनमा जाने हो कि, जेनजीको यो पुस्ताले के खोजिराखेको छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी प्रमुख भनिराखेको छ, त्यो माग सम्बोधन हुने हो कि होइन, भ्रष्टाचारको सवालमा के हुने हो, ज्यान गएका नानी बाबुहरूको सवालमा के हुने हो, मात्र एउटा औपचारिक प्रक्रिया सुरु भएको हो कि हिजोकै बिन्दुमा पुग्ने अथवा नयाँ केही भएको हो? यहाँलाई के लाग्छ?
यो अहिलेको जो थालनी भएको छ यो चाहिँ नयाँ नै हो, किनभने एउटा त्यो जेनजीको जुन आन्दोलन हो त्यसले एउटा म्यान्डेट दियो। तपाईँले
पुरानै ठाउँमा पुर्याउने नयाँ
पुरानै ठाउँमा पुर्याउने होइन, पुर्याउने जस्तै हामीले संविधान संशोधन गरेर संविधानलाई चाहिँ एकदमै अग्रगामी बनाए तापनि पुरानै ठाउँका मान्छेहरू फेरि त्यो ठाउँमा स्थापित भएर यो बिग्रेको हो होइन।
नयाँ ठाउँमा पुर्याउला।
त्यो हिसाबले पनि हामी हेऱ्यौँ। अब हुनुपर्ने के हो भने वास्तवमा भन्नुहुन्छ भने अहिले जुन यो संसदवादी जुन दलहरू संसदमा थिए, जो डिजल्भ हुनु अगाडि जुन थिए, ती दलहरूले त वास्तवमा भन्नुहुन्छ भने यो जेनजी पुस्तालाई उहाँहरूले धन्यवाद दिनुपर्छ। उहाँहरूले चाहिँ यो भएन त्यो भएन चाहिँ भन्नु हुँदैन। संसदबाट अथवा यो संविधानको यो धाराबाट चलेन भनेर चाहिँ उहाँले भन्नु हुँदैन भन्ने मेरो हार्दिक अनुरोध छ। किन म यो भनिरहेको छु भन्नुहुन्छ भने उहाँहरूले गर्न नसकेको काम जेनजी पुस्ताले गर्यो। उहाँहरूले यो भ्रष्टाचारको विरुद्धमा, यो कुशासनको विरुद्धमा, व्यक्तित्वको विरुद्धमा, स्वेच्छाचारीको विरुद्धमा अनि जे मनमा लाए त्यही व्याख्या गरेर संविधानलाई मिच्ने, उहाँले भने जस्तो मिच्ने कुराहरूमा उहाँहरूले धेरै कोसिस गर्नुभयो। आफ्नो त्यो शीर्ष भनिएका नेताहरूलाई चाहिँ अब यस्तो नगर्नुहोस्, अब धेरै मान्छेहरू चाहिँ असन्तुष्ट भइसकेका छन्, आक्रोश धेरै छ भनेर चाहिँ तपाईँ छोडिदिनुहोस्, हामीलाई ठाउँ छोडिदिनुहोस्, नयाँ पुस्तालाई तपाईँहरूले नेतृत्व दिनुहोस्, हामीहरू चाहिँ यो पुस्ता जुन अहिले पुस्ताले जुन चाहिएको छ चाहना त्यो अनुसार हामी काम गर्छौँ भनेर भनिरहँदाखेरि पनि उहाँहरूलाई निषेध गरियो, उहाँलाई छेउछाउमै आउन दिएन। त्यस्ता व्यक्तिहरूलाई बरु पार्टीबाट साइडलाइन लगाइयो होइन, अगाडि उठ्नै नसक्ने अवस्था, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी नै किन नहोस् होइन। र रासोपा पनि त्यही देखिरहेको छ अहिले हेर्दाखेरि। त्यसले गर्दाखेरि यी पार्टीका कार्यकर्ता नेताहरूले चाहिँ वास्तवमा रूप भन्नुहुन्छ भने यो तपाईँहरूभित्रकै नेताहरूले गर्न नसकेको काम चाहिँ यो युवा होइन, यो 13 वर्षदेखि 28 वर्षका युवाहरूले चाहिँ गरेर देखाइदिए। अब ती नेतृत्व भोलि त आउन सक्दैनन्, जसलाई चाहिँ हटाउन सकेका थिएन। अब नहटिकन फेरि आयो भने अर्को त्यो जनताले फेरि त्यसमा त विचार गर्ला नै, अहिले त म के भन्न सक्दिनँ, विचार गर्ला नै।
निर्वाचनमा जनताले विचार गर्ला, सडकमा आयो भने सडकमै विचार गर्ला होइन।
तर एटलिस्ट अहिलेको सिनारीबाट त हटायो नि त होइन। र अहिलेको यो जुन यो सरकार छ, नागरिकको चाहिँ अन्तरिम सरकार, चुनावी सरकार जुन गरिरहेको छ, यसले गर्ने काम भनेको चाहिँ चुनाव नै हो। र चुनाव गर्नको लागि चाहिँ सर्वपक्षीय जुन एउटा सहमति होइन, सहमति र सहमति गर्दाखेरि उहाँहरूले अपोज मात्रै गर्ने हो, सहयोग पनि गर्नु पर्यो चुनावमा जानलाई।
हो हो। हुन त यो राष्ट्रपति कार्यालयको विज्ञप्तिको तेस्रो लाइनमा के भनेको छ भने राजनीतिक दल तथा सरकारवालाहरूसँगको परामर्श समेतका आधारमा भनेको छ अहिले लिएको निर्णय। तर राजनीतिक दलले यसै छोड्लान् जस्तो छैन, अनेक खालका बखेडा र लफडा झिक्छन् कि जस्तो देखिन्छ।
यहाँ सुन्नुहोस् न, यो चाहिँ एउटा के हुन्छ भन्नुहुन्छ भने तपाईँको अहिलेको अवस्थामा उहाँहरूले भनेको त हामी चुनावमा जान कहिले पनि डराउँदैनौँ, हामी फेस गर्छौँ भनेर त भन्दै आउनुभएको हो नि होइन।
हो हो हो।
त्यो भनिसकेपछि यहाँ सुन्नुहोस् न, हो त्यो त विश्वास गर्ने नगर्ने भन्ने कुरा त छँदैछ, तर उहाँहरूले बोलेको कुरामा त सुनेका छन् नि त, जनताले चाहिँ उहाँले बोलेको कुरा चाहिँ बिर्सेको छैनन् नि, होइन?
तर कसरी विश्वास गर्ने भने यी राजनीतिक दलहरूले जे पनि गर्छन् के, फेरि कस्तो सामान्यकरण गर्दै हो कि
त्यो कारण उहाँले यसमा
होइन, चुनावमा जाने अधिकार त उनीहरूलाई होला नि, चुनावमै छिनोफानो गर्लान् जनताले यी नेताहरूलाई।
हो त्यसको विकल्प छैन भन्ने कुरा चाहिँ उहाँ
के रोक्न सकिन्छ चुनावमा जानबाट नि?
रोक्नु हुँदैन,
रोक्नु हुँदैन।
होइन, रोक्न कसरी सकिन्छ र?
हुँदैन, हुँदैन, छैन, हुँदैन।
अनि चुनावमा जानुभन्दा अगाडि अब सर्वदलीय सरकार चाहिँ को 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 निर्माण गर्ने, सबैलाई समेट्ने भनेको दलहरूलाई पनि समेट्ने कि?
होइन, वास्तवमा यो कुरा के हुन्छ भन्नुहुन्छ भने अहिलेको अवस्थामा हिजो पनि त्यो गल्ती दोहोरिनु हुँदैन। जस्तै 62-63को आन्दोलन, विशेष गरेर 62-63को आन्दोलनपछि तपाईँको जुन सरकार बन्यो होइन, त्यो सर्वदलीय सरकार जस्तो थियो, त्यसले त्यो 62-63को आन्दोलनको म्यान्डेटलाई चाहिँ उसले खासमा काम गरेन। जस्तै तपाईँको त्यो रायमाझी आयोगको प्रतिवेदन कार्यान्वयन नै गरेन होइन।
गरेन।
राजनीतिक यस्तो कुराहरू राजनीतिमा हुँदै गर्छ भनेर द्वन्द्वहीनतालाई प्रश्रय दिँदै गयो। जस्तै तपाईँको यो भन्नुहोस्, द्वन्द्वकालीन घटनाको जुन कुरा छ अहिले 20 वर्षसम्म अड्काएर राखेको छ, यो तिनवटा नेताले अड्काएको हो कि त्यो अरू यो दलका अरू नेताहरूले होइन, उहाँहरू चाहनुहुन्थ्यो यो अगाडि बढोस् भनेर, त्यसले पनि निकास पाउनुपर्छ।
हो। अब त्यसले एउटा पाउला नि त निकास, त्यसले नि। त्यो त मलाई अलिक सरकार निर्माणमा चाहिँ के भन्नुपर्छ, छोटो तपाईँको म टिप्पणी सुनिहालौँ न। सरकार निर्माण अहिले सर्वपक्षीय गर्ने, सर्वदलीय
होइन, सरकार निर्माणमा चाहिँ यसमा विशेष गरेर
जेन
जेनजीकै एउटा उनीहरूको सहमतिमा उहाँहरूले प्रस्ताव गरे अनुसार कस्तो कस्तो किसिमकोमा, किनभने उहाँहरूले एउटा विवेक चाहिँ पुर्याउनु भएको छ कि उहाँहरूले चाहिँ उहाँकै जेनेरेसनलाई प्रधानमन्त्री नबनाएर यो मुलुककोलाई कसले हाँक्न सक्छ, किनभने त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय त्यसको रिपर्कसनहरू, वैधताहरू र म्याचुरिटी, एउटा डिसिजन गर्न सक्ने एउटा क्षमता भएको होइन, न्याय
खै हुनुपर्छ। सुशीला कार्की अलिक उत्तम पात्र हुनुहुन्थ्यो, त्यो भएको छ होइन त?
त्यो उहाँको विवेकको कारणले भएको
प्राध्यापक साहब के भन्न खोजिरहनु भएको छ अलिकति ल भन्नुहोस् त।
ए मैले अहिले तपाईँले निकासको कुरा भन्नुभयो, मैले त्यो जवाब दिनु नपाउँदा सकसमा परेको छु कि तपाईँको कार्यक्रम सकस रहेछ, अब यो सकसबाट हटेर भन्ने निकासको कुरा।
सकस जे सकसमा पर्छ ल निकास भनिदिनुहोस्।
निकास के भने अब एउटा चारवटा चिजको निकासमा दुईवटा निकास आइसक्यो। आन्दोलनपछि जब यो शान्त गरेर एउटा चाहिँ नयाँ रूपान्तरण गर्ने, भ्रष्टाचारलाई जरैदेखि निर्मूल गर्ने, अब नयाँ पुस्तालाई चाहिँ रूपान्तरण गर्ने जुन आन्दोलनबाट एउटा सक्सेस भएर आयो। दुई चारवटा मध्येमा चारवटा निकासका बाटोमा दुईवटा भयो, एउटा सरकार गठन भयो, अर्को संविधान के अरे संसद विघटन भयो, अब तेस्रो छ शान्ति सूचना अमन चयनलाई यो सही तरिकाले अगाडि बढाउने र सरकार एउटा भन्नु दिनु सरकार गठन गर्ने।
खै सरकार गठन भए सिँगै प्रधानमन्त्री हुनुहुन्छ, अब सर्वपक्षीय सरकार भनिरहेका छन्, त्यो भनेको के हो? यसमा ठुलो लफडा हुनेवाला छ, के गर्नुपर्छ ल भन्नुहोस्।
अनि त्यो अहिले लफडा भयो भने अब तर यस्तै लफडा हिजो भएको हुनाले अब राष्ट्रपतिको जुन चिठी लेख्यो यो परिवर्तन पनि त केवल सुन्नु भन्न दिनु, मलाई जवाफ दिनु त्यो तपाईँ प्रश्न सोध्नुहुन्छ, तिनवटा प्रश्न सोधिसक्नुभयो, ल भन्नु प्रश्न सोध्नु मलाई,
होइन, सरकारमा को कसको प्रतिनिधित्व चाहिन्छ? म प्रश्न यहाँबाट सुरु गरौँ। कालीजी मलाई भन्नुहोस्, सरकारमा सर्वपक्षीय भनेको छ, कुन कुन पक्षलाई समेट्ने?
म जवाफ दिउँ। सबै पक्षलाई आन्दोलनको सबभन्दा पहिलो कुरा के छ भने जसले यो परिवर्तनलाई स्वीकार गर्नु पर्यो।
हो
आजको दिनमा जेनजीले जुन आन्दोलन गर्यो उनीहरूले के भने हामी त त्यो 20 वर्षसम्म यो कुशासनलाई हटाउन नसकेकोलाई हामीले पठाएका हौँ, हामी त बस्दैनौँ, अहिलेको अवस्थामा हामी संसार बस्दैनौँ, तर सबै होस् निष्पक्ष, सबै राजनैतिक आबद्धता नभएको व्यक्तिले केही 6 महिना इलेक्सन गर्नको लागि एउटा चाहिँ ल्याउँ, सर्वदलीय सहमति हुनसक्छ। अब के गरौँ भने यो निकासले सर्वदलीय भनेको दलले पनि
के भने सर्वदलीय सहमति नै भन्नु भएको छ तपाईँ, दलका प्रतिनिधि राख्ने सरकारमा?
होइन। सर्वदलीय प्रतिनिधि भनेको छैन त्यहाँ, होइन, पर भनेको छैन त्यहाँ।
उहाँले भने भन्नु न।
चुनावको बेलामा चाहिँ त्यो भनेको छ, यो सरकार बनाउने भनेको छ।
होइन, अहिले सर्वपक्षीय सरकार भनेको छ नि, मैले तपाईँसँग यो सरकारमा को को बस्नु उचित हुन्छ?
होइन, सर्वदलीय सहमतिबाट यो निकास निकालेको हो। अब यो नयाँ पुस्ताकै चाहना अनुसार सुन्नुहोस्, अब तपाईँले एउटा प्रश्न नै के गर्नुभयो सुशीलजी भने जुन पुस्ताले नयाँ परिवर्तन ल्याएको थियो त्यो परिवर्तनलाई स्वीकार गरेर कस्तो राम्रो गर्यो, तर यो परिवर्तन आउँदाखेरि केही त्रुटि भयो भने सुरु गर्नुपर्नेमा परिवर्तनको र यो नयाँ पुस्ताले ल्याएको परिवर्तनलाई बोल्नु भएन, यो गलत गलत भयो भन्ने कुरा भनेको यो तपाईँको प्रश्न बिग्रियो। प्रश्न के धन्यवाद के भने युवा पुस्ताले आफ्नो तल्याञ्जली दिएर भ्रष्टाचारलाई लिएर जुन नयाँ परिवर्तन ल्याएर नयाँ सोच ल्याएर अब नयाँ तरिका गरेर अगाडि बढेको कुरालाई जुन आन्दोलन गरेको छ त्यो चाहिँ ठिक छ भन्नु।
के बिग्रियो भने? ए डाक्टर पण्डित, मैले तपाईँलाई सोधेँ यो सर्वपक्षीय सरकार बनाउने भनेको छन्, को को हुनुपर्छ त्यो भनिदिनु होइन।
अहिले कहाँ भनेको सर्वदलीय सरकार कहाँ भनेको देखाउनु अहिले त बाहिर को कहाँबाट आयो भने बाहिर कुरा कहाँबाट आयो भन्नुहोस् त, को कहाँ हल्लाले हो र?
अहिले बाहिर कुरा आइरहेछ नि त, सर्वदलीय भने छैन भने अब बाहिर जे अहिले हल्ला चलिरहेको छ सर्वपक्षीय, सुन्नु न, यहाँ दुर्गा प्रसाई स्टेक होल्डर हो भन्ने कुरो आछ, पूर्व राजाका कुराहरू आछन्, यहाँ विप्लवदेखि जम्मै दलहरूको सबैको समेट्यो भने राम्रो हुन्छ भन्ने कुराहरू गर्न थालेका छन्। यो ठिक कि बेठिक मलाई त्यो भनिदिनुहोस् न।
सुन्नुहोस्, आजको दिनमा अब के हो भने जेनजीको आन्दोलन भनेको मुभमेन्ट आन्दोलन हो, कुनै पार्टीगत सङ्गठन गरेर कुनै सत्तालाई फाल्ने के गर्ने भने व्यक्तित्वलाई हटाउनु खोज्यो।
त्यो थाहा छ भने हामीलाई पनि। मलाई तपाईँलाई चाहिँ के लाग्छ?
त्यसैले सुन्नु भन्नु दिनु मलाई, अब यिनीहरूले के गर्ने हो भने सद्भाव सहकार्यलाई अगाडि बढाएर 6 महिनाभित्रमा इलेक्सन गराउने अनि फ्रेस म्यान्डेट ल्याएर जसले जितेर आउँछ दिने हो।
हो, सरकारमा को को बस्नुपर्छ अहिले?
सरकारमा बस्न पर्ने भन्ने कुरा यी जेनजी हिजो सरकार गठन गर्दा को को बसेको थियो भन्नुहोस् त?
आजको कुरा गर्नु तपाईँलाई के लाग्छ?
हो आज अब सुशीला
सर्वपक्षीय भनेर ठुलो नबनाउने सानो बनाउँदा ठिक हुन्छ कि गर्दा ठिक हुन्छ?
कार्की प्रधानमन्त्री हुनुभएको छ। उहाँले जेनजी अन्य पार्टी सबैलाई छलफल गरेर उहाँले एउटा 6 महिनाको लागि चल्न सक्ने सरकार गठन गर्नुहुन्छ।
हो, यति भन्दा कति गाह्रो भयो, जिब्रो कति छ बा?
हो यो सर्कस छ नि कार्यक्रम तपाईँको
तपाईँ पनि कानुन मन्त्रालय ओम प्रकाशजीको नाम आइरहेछ, कानुन मन्त्रालय तपाईँले ताके होइन होला। कति जिब्रो छ भए क्या? विज्ञ फ्याट फ्याट बोलिदिनुहोस् न, जनतालाई सही हुन्छ।
सर
सकस कति पारे ल मलाई
सर तपाईँ प्रोग्राममा सर्कसमा ल्याउने सहज गरेर कहाँ हुन्छ? सर्कसै हुन्छ नि बोल्दाखेरि त।
अब हेर्नुहोस् त, सर्वपक्षीय सरकार जे भनिराखेको छ, बाहिर चलिराखेको डिस्कोर्सको कुरा गरिराखेका छौँ हामी होइन। भएन भने अपनत्वको महसुस गर्दैन, समय बित्दै जान्छ, अर्को खालका बखेडा झिक्लान् होइन। सबैले अपनत्वको महसुस गर्ने गरी काम गर्न सक्ने सरकार चाहिँ कसरी निर्माण गर्ने? सुशीला कार्कीजीलाई त सहयोग होस् न भनेको, खै उहाँ जिब्रो चपाचपै गर्नुहुन्छ ल।
एउटा नि सुशीलजी, तपाईँ हामीले अब बाहिर हल्ला के छ कसो छ होइन, मान्छेहरूको आफ्नो आफ्नो डिमान्ड पनि हुनसक्छ।
हो
दलहरूले हामीले पनि सघाएको थियौँ, तिमीहरूलाई समर्थन गर्दा हामीलाई पनि ल्याऊ, अहिले विप्लवहरू कसको नाम पनि लिनुभयो, पूर्व राजादेखि लिएर अब अहिले यो हो यो धमिलो पानीमा माछा मार्न सबैले नै खोज्छन्।
हो, पूर्व राजादेखि के अरे हाम्रो दुर्गा प्रसाईसम्म कुरा आएको छ। रविजीहरू हेर्नु त बाहिर आइराखेको छ होइन, विभिन्न नाममा
उहाँ त प्रधानमन्त्री हुनलाई नै आउनुभएको थियो बाहिर होइन।
हो र।
त्यसैले गर्दाखेरि एउटा
प्रधानमन्त्री भएर हुनकै निमित्त आयो बाहिर, तपाईँसँग के सूचना छ?
अब सूचना भन्दाखेरि उहाँले जुन अभिव्यक्ति गर्नु, म तयार छु होइन, राष्ट्रलाई निकास दिनलाई म आएको छु भनेर उहाँले त भिडियो भन्नुभएको छ नि।
हजुर, रविदेखि हर्क सम्पाङदेखि सबै आइराखेको छ। पिएम बेलुका पिएम बिहान एम बनाइदियो भन्ने कुरो नै आयो होइन।
हकसम्म उहाँले म होइन मलाई काठमाडौँले बोलायो भनेर उहाँ पनि धरानबाट आउनुभयो। त्यो आकाङ्क्षा चाहना होइन, चाहनाहरू हुन्छन् सुशीलजी।
नौटङ्कीहरू अनेक देख्न पाइन्छ है, लाला बाला मरेका छन्, त्यो धमिलो पानीमा माछा मारेर आफ्नो स्वार्थ पुरा गर्ने नौटङ्की धेरै, त्यही स्पष्ट हुन खोजे हामी।
त्यसो होइन, त्यो होइन, त्यसैले ती कुराहरू, ती चाहनाहरू, आकाङ्क्षाहरू आफ्नो ठाउँमा छन्।
ल
त्यो उहाँहरूको अधिकारको कुरा हो, उहाँहरूको अभिव्यक्तिको कुराहरू, चाहनाको कुराहरू, त्यसलाई हामीले रोक्नु हुँदैन होइन। अब दिनेले दिन्छ दिएन त्यो दिनेको कुरा हो। तर यसमा चाहिँ तपाईँ हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने, र अहिलेको जुन मन्त्रीमण्डल गठनमा चाहिँ तपाईँ हामीले चाहिँ के एउटा सहजीकरण गर्नु सक्नुपर्छ भने, यसको म्यान्डेट भनेको चाहिँ यो जेनजी नै हो, म्यान्डेट पाएको जेनजी नै हो।
हो
र सुशीला कार्कीको सहमति पनि उहाँको लार्जर, मैले उहाँहरूको त्यो लाइभ तपाईँले पनि हेर्नुभयो होला होइन, त्यो जुममा जुन उहाँहरूले मिटिङ गर्नुभएको थियो नि, दसौँ हजार राखेर चाहिँ मिटिङ गर्नुभएको थियो, उहाँले भोटिङै गरेर चाहिँ सबैको, यहाँ सुन्नुहोस् न, सबैको सहमति लिएर सुशीला कार्कीलाई पनि एक दुईजनाले भनेर भएको होइन, त्यो आम सहमति भनेर
हो, ल ठिक छ। भनेको भनेको जेनजीकै वर्चस्व हुने गरी सरकार निर्माण गरौँ होइन।
वर्चस्वको म भन्दिनँ होइन।
अब भने अहिले चाहिँ के गर्ने यथास्थितिमा भनेको यही खालको निर्वाचन पद्धतिमा निर्वाचनमा जाने कि त्यसमा परिवर्तन गर्ने?
यहाँ सुन्नु, मेरो यो मेरो कुरा अलिकति कम्प्लिट गरिदिनु, फेरि तपाईँले भने सूचनाको चाहिँ आधी आधी सूचना जाँदाखेरि पनि अप्ठ्यारो हुन्छ होइन, त्यो भनिहाल्छु।
ठिक छ, ठिक छ, मैले निर्वाचन पद्धतिलाई के गर्ने भन्ने चाहिँ प्रश्न हो।
र यसमा चाहिँ उहाँहरूलाई नै फ्री ह्यान्ड दिनुपर्छ होइन, त्यो तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ठिक छ, यो ठिक छ, तपाईँको सुने त्यो सुने। अब
र अब यो निर्वाचनमा
प्रत्यक्ष कार्यकारी भनिरहेका छन् होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर त्यतातिर जाने कि के गर्ने?
अब यो गर्ने, यसले यसको म्यान्डेट भनेको चाहिँ तपाईँको चुनाव मात्रै हो, होइन, चुनावमा जाने मात्रै
यी सर यो किन नकारात्मक लिनुहुन्छ सर? तपाईँ क्वेसन भनेको
सर तपाईँलाई नकारात्मक कसरी लाग्यो?
हो
अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहेका छन्, त्यतातिर जाने कि अहिलेकै निर्वाचन पद्धतिमा जाने भन्ने यो जायज प्रश्न हो।
सरकार जाउँ न, अब के गर्ने जाउँ, अब त्यो थाहा छैन। भर्खर त सरकार आएको छ, धेरै चिज गर्न बाँकी छ भने एकैचोटि जम्मै कहाँ हुन्छ भनेको,
होइन। एकछिन
त्यही त।
बिस्तारै जाउँ न भनेको आइहाल्छ, बिस्तारै बिस्तारै।
ए पण्डितजी, तपाईँलाई किन यो, तपाईँ किन जिब्रो चपाएर आज कुरा गरिरहनु भएको छ?
एकछिन, होइन म भन्छु नि,
तपाईँ यो आन्दोलन
अब अहिलेकै यो अवस्थाको निर्वाचनमा जाने कि
म भन्छु
तपाईँ त आन्दोलन कति, यो आन्दोलनको चित्तै बुझेको छैन जस्तो छ तपाईँलाई, आन्दोलनै गरेको ठिक छैन जस्तो लाग्यो मलाई त।
परिवर्तन गर्ने भने ल तपाईँ चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्, डाक्टर पण्डित चुप लाग्नु, तपाईँलाई मैले सुनेको छु। ल
एकछिन। सुशीलजी, यसमा चाहिँ के छ भन्नुहुन्छ नि, त्यो तपाईँको कुरा पनि जायज हो। किन भन्नुहुन्छ भने आम नागरिकलाई चाहिँ एउटा चासो पनि होला, किनभने प्रत्यक्ष हामीलाई चाहिँ निर्वाचित प्रधानमन्त्रीबाट हामी जानुपर्छ, त्यो पनि स्थायी सरकार हुन्छ, 5 वर्षसम्म जान्छ भन्ने कुराहरू उहाँहरूले त्यो भनिरहेको कारणले गर्दाखेरि आम नागरिकले यसमा चाहिँ के हुन्छ भनेर खुल्दुली हुन सक्छ।
हो हो, अबको निर्वाचन के हुने? हो हो,
यसमा चाहिँ म के अनुरोध भन्न चाहन्छु भन्नुहुन्छ भने, यो 6 महिनामा हामीले यो संविधान संशोधन गर्ने हामीलाई समय हुँदैन, किनभने यो सबैको डकुमेन्ट हो, फेरि त्यो हुनुपर्छ पनि।
हो,
अब जाने भनेको यही संविधान अन्तर्गत, यही प्रतिनिधि सभा अन्तर्गत, यही निर्वाचन पद्धति अनुसार यो चुनावमा जाने हो, त्यसैमा जाने हो।
यही निर्वाचन पद्धतिमा जाने, प्रत्यक्ष समानुपातिकमै जाने
र जो आउँछन् अनि त्यसको एउटा सहमतिबाट त्यो संविधान संशोधनमा जाने हो तपाईँले भने जस्तो। अनि त्यसपछि अर्को चुनावमा चाहिँ त्यो कुरा हुन्छ।
भनेको अहिले चाहिँ जे छ स्थिति त्यही स्थितिमा निर्वाचन। ल त्यही प्रश्न सोध्या।
त्यही हो।
त्यही होला, त्यही हुन्छ। अहिले केही भन्न सकिँदैन। भोलिको दिनमा तपाईँले अहिले भन्नु भएन निर्वाचन 6 महिनामा हुन्छ, त्यो निर्वाचनमा धेरै गाह्रा कुरा आउँछन्। भोलि राष्ट्रिय समितिमा निर्वाचन पद्धतिलाई परिवर्तन पनि हुन सक्ला, नहुन पनि सक्ला, यही रूपमा जाला। यी अहिले भर्खर 2 दिन भयो सरकार मेन्टेको छ, अब राम्रो कुरा जाउँ।
के गर्दा उचित हुन्छ भने क्या, जस्तो एकैछिन जेएनसीको माग भनेको चाहिँ के थियो भने अहिले भ्रष्टाचार अन्त्यका निमित्त तत्काल प्रयास हुनुपर्छ होइन त। त्यसपछि उनीहरूले अहिले जुन खालको निर्वाचन पद्धति छ यसले चाहिँ जहिले हङ पार्लियामेन्ट बनायो, यो चाहिँ यो निर्वाचन पद्धति परिवर्तन गर्नुपर्छ। महँगो भयो फेरि निर्वाचन, सामान्य मान्छे उठेर जित्नै नसक्ने खालको निर्वाचन भयो। समानुपातिकका कारणले गर्दाखेरि न समानुपातिकको मर्मलाई सम्बोधन गरियो न त त्यहाँ कुनै प्रत्यक्ष निर्वाचन हुने मान्छेहरू नै हुन सक्यो, त्यो राम्रा मान्छे आउन सक्दैन यो निर्वाचन पद्धति, त्यस कारण परिवर्तन हुनुपर्छ। उनीहरूको माग त यही हो नि त। त्यो मागलाई अहिले सम्बोधन गर्ने कि निर्वाचन पछाडिको संसदले सम्बोधन गर्ने गरी जाने भन्ने अहिलेको एकदमै जायज प्रश्न हो।
त्यसो अहिले म जवाब दिन्छु,
तपाईँलाई नाजायज प्रश्न होइन, एकदम जायज प्रश्न हो। ल छिटो
तपाईँको प्रश्न जवाब दिन्छु। 6 महिनामा इलेक्सन गर्नु छ, जायज पनि कुरा चाहिँ यो संविधानमा भएका छिद्रबाट नै विकृति उत्पन्न भएर पैदा भएर नै ती नेताहरूले चलखेल गरेर यस्तो अवस्था आए। अब संविधान संशोधन या परिमार्जन गर्ने एउटा कुरा छ, 6 महिनामा निर्वाचन सम्पन्न गर्नु पनि अर्को दायित्व छ। यो 6 महिनाभित्रमा यही संविधानमा संशोधन गर्न कति सम्भव होला, केही कुरा परिमार्जन गर्न कति सम्भव होला, त्यसमा त त्यसैले यस्तै गर्दै गर्दा युवा पुस्ता आयो भन्दैमा पोलिटिकल पार्टी सिद्धियो भने त होइन नि। पोलिटिकल पार्टीमा पनि रूपान्तर हुनुपर्छ। नेपाली काङ्ग्रेस, एमाले र माओवादीमा अब नयाँ पुस्ता आउन्, त्यहाँ भएको विकृति हटाउनलाई चाहिँ सहयोग गर्नु। यो बिस्तारै बिस्तारै भर्खर 2 दिन भयो, तपाईँ जस्तो यस्तो प्रश्न सोधेपछि उनको आउँछन्, कुनै नयाँ निकास निकाल्छ, अब नयाँ पुस्तामा जानुपर्छ, त्यति हो। त्यो जाँदाखेरि के के प्रसव त्यो पीडा हुन्छ त्यसलाई हामी सहँदै जानुपर्छ, त्यति मात्रै हो।
ल प्रश्न कसले नेगेटिभ रूपमा लेखेको छ भने पोजिटिभ रूपमा लेखेको छ सधैँ।
यसलाई पोजिटिभ रूपमा लिएर जाउँ। अब लिउँ, पोजिटिभ लिउँ,
प्रश्न कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। 6 महिनाभित्र निर्वाचन हुने जुन खालको प्रतिबद्धता जनाएर गइएको छ, यदि कथम कदाचित निर्वाचन हुन सकेन भने, किनभने राज्य त प्लान एमा मात्रै हिँड्दैन नि त, त्यसको प्लान बी कहीँ देख्नु भएको छ तपाईँले?
यो सकेन भन्ने भनेर चाहिँ त्यो राजनीतिक दलहरूको हातमा हुन्छ।
जान्छ होइन, फेरि कसरी जान्छ फेरि?
राजनीतिक दल होइन, राजनीतिक दलको हातमा हुन्छ भने के हो भने उहाँहरूले चुनाव नचाहने हो भने, किनभने योभन्दा पहिला संविधान सभाको चुनाव पनि दुई तिनचोटि सरेको हो नि
त्यो पनि सरेको हो नि त।
हो
त। उहाँहरूले सहयोग गर्नुभयो भने चुनाव हुन्छ, असहयोग गर्दै जानुभयो भने सर्दै जान्छ, कुरा त्यही नै हो नि।
जान्छ त्यो राजनीतिक डिसिजन।
त्यो अनि के हुन्छ भन्ने कुराको चाहिँ देखिनुपर्छ यहाँ।
होइन, त्यो भयो केही पनि हुँदैन, चुनाव चाहिँ हुन्छ तर ढिलो हुन्छ कि चाँडो हुन्छ त्यति मात्रै कुरा
फेरि सर्न सक्छ,
चुनाव चाहिँ हुन्छ, ल प्रजातन्त्र रहन्छ।
चुनाव हुन्छ, लोकतन्त्र छ अहिले, प्रजातन्त्र होइन पण्डितजी, लोकतन्त्र छ, गणतन्त्र लोकतन्त्र अहिलेको व्यवस्था रहन्छ, रहन्छ,
ल यो त मैले अल्पत्र हुने कुरा हो, जुन बेला कुरा भयो प्रजातन्त्र लोकतन्त्र जे भने कुरा उयो हो,
रहन्छ, यही व्यवस्था रहन्छ,
रहन्छ,
जनतन्त्र भन्छ अझ जनतन्त्र रहन्छ रहन्छ रहन्छ
यो रहन्छ।
रहन्छ, एकदम रहन्छ।
रहनै पर्छ।
यो 6 महिनामा सही ढङ्गबाट निर्वाचन हुने नै परिदृश्य अहिले देखिन्छ होइन त। ल ठिक छ, हुन्छ, दुवैजनालाई समयका निमित्त धेरै धेरै धन्यवाद छ। हस्, सकसमा देश यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ मानव अधिकारवादी शरण प्रसाई र वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितसँग।
हस्।
आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर HD। हस्त, नमस्कार।